अलरेडी बच्चा पाइसकेको थियो। म उसको घरमा मजाले काम गरेर बसिरहेको थिएँ। अनि त्यसपछि उसले के भन्यो भन्दाखेरि दुईजना मिलेर बसौँ। त तल बसिस् भने ऊ माथि बस्छ, माथि बस्यो भने तल बस्छ, दुई तले घर छ, मिलेर तलमा पार्लर खोलिदिन्छ, पार्लर एकदम राम्रो पनि छ भन्दाखेरि मैले के सोचेँ भन्दाखेरि यत्रो त तिमीलाई मैले उति बेला त अहिले त बरु म ततरमा भन्छु के बोल्छु नि, म बोल्नुपर्छ नि, बाबाले बोल्नुपर्छ नि। त्यति बेला तपाईँले म मेरो जवानी राम्रो भएको भए, म राम्री भएको भए तपाईँले त्यसलाई ल्याउनु पनि हुन्थेन नि त। म तपाईँसँग कसरी मिल्न सक्छु? मिल्न सक्दिनँ। त्यही पनि तपाईँलाई मैले, तपाईँ यत्रो इज्जत टिचर मान्छे, मैले तपाईँलाई कटघरामा उभ्याइसके पछाडि चाहिँ तपाईँको र मेरो सम्बन्ध राम्रो हुँदैन, जति नै राम्रो गर्छु भने पनि हुँदैन कि।
हुँदैन।
किन भन्दाखेरि भोलि मनमा खट पर्छ कि यसले मलाई यस्तो गरे कि हो भनेर मनमा खट पर्छ।
हुँदैन, हुँदैन, 100 हो यो।
त्यही भएर बरु छुट्टेकै राम्रो भनेर मैले एक रुपियाँ नलिकन है, एक रुपियाँ पनि लिएको होइन कि सिस्टर मैले। किन भन्दा मेरो बाबु छ नि त, मेरो बाबुले त गर्छ नि भोलि पर्सि त। अनि मैले त्यही भएर म अहिले बोल्छु, किनभने मेरो बाबुको लागि बोल्नु पर्यो नि त। मैले किन मैले नराम्रोसँग मैले मुद्दा मामलो 50 चोटिमा गएर मैले त्यस्तो पनि गरेर पनि म छुटेको होइन कि, हाम्रो राम्रै तरिकाले छुटेका।
पर्छ।
भोलि पनि भोलि भेट्दा पनि हेलो हाई गर्न परोस्, हात मिलाउन पाइयो, नमस्कार भन्न पाइयो, ए सन्चै छस् भन्न पाइयो।
हो नि। हो नि।
म त्यही भन्छु नि अहिले पनि, हिजो साडी म अस्ति पनि बोलेको हो, बाबुको लागि बोलेको मैले। ए माइजू हामी उता लमजुङ जाने बेलामा, उता भुर्जुङ उता जाने बेलामा मैले फोन गरेको बाबुकै बारेमा, राम्रै हुन्छ, राम्रै हुन्छ बोल्छौँ हामी बाबुले राम्रै बोल्छौँ, किनकि मैले नराम्रो गरिनँ नि त। मैले नराम्रो गरिनँ भने भोलि बच्चाको लागि पनि त राम्रो हुनु पर्यो नि भन्ने सोच्नुपर्छ कि हामी महिलाले कति कुरा सोच्नुपर्छ। मैले त माइत बसे तापनि मैले मेरो छोरालाई हेर्नु, मलाई नहेर्दा पनि छोरालाई हेर्नु, भोलि माइत बसे पनि मैले ठाँसा राखेको हो, पढाएको हो भन्न पाउनुहुन्छ तपाईँले भनेर मैले फकाएर त्यस्तो गरेर अहिले सबै गरेको कानुनी रूपले नै बाबुको लागि गरेको कि।
हो नि।
त्यही भएर किन भन्दाखेरि चाहिँ हामी छोरी मान्छे चुकेपछि चुकिन्छ भाइ, बरु छोरी मान्छेको मन पलाउँछ कि उनीका सिस्टर, छोरा मान्छेको मन पलाउन गाह्रो हुन्छ नि भाइ, भाँचेपछि भाँचियो भाँचियो कि छोरा मान्छेको मन त भाँचेपछि भाँचियो भाँचियो, बरु छोरी मान्छेको त बरु पिरिक्क रोइदियो भने बरु उसलाई हाई हल्लो गरेर फकाउन सकिन्छ कि।
हो। हो, एकदम छोरी मान्छे पलाउँदैन एकदमै। हो, एकदमै हो।
तर छोरा मान्छेको मन
होइन, छोरी मान्छे पनि यस्तो हुन्छ सिस्टर, के अरे मिना सुन, छोरी मान्छे पनि एक बार दुई बार तिन बारसम्म सहन सक्छ, अब चार पाँचचोटि नि सहन सक्छ। हदभन्दा सीमा भयो भने छोरीमा मान्छेको नि मन मरेपछि पलाउँदैन। हेर यति कुरा चाहिँ हो।
त्यसको पनि त्यो छोरा मान्छे, हामी छोरी पनि मन त पग्लिन्न, तर पनि छोरा मान्छेको लागि मन पग्लिन्छ केही उनीकासी नगराउनु, आफ्नो बुढाको लागि त पग्लिन्छ, किनभने बच्चा बच्ची भएपछि पगाल्न नै पर्छ के।
पर्छ।
अनि बच्चा बच्ची नभएको भए जे गरे पनि जसो गरे पनि बरु छैन नि त, बच्चा बच्ची भन्ने हुन्छ, एक्लो लाइफ भनिन्छ हिँडिन्छ के। तर बच्चा बच्चीको लागि त छोरा मान्छेसँग चुक्नै पर्ने रहेछ। किन भन्दाखेरि हामी तपाईँले पत्याउनु हुन्नलाई एसएसमा मेरो बाबुलाई राख्दाखेरि म पनि आउँथेँ, बाबु पनि, त्यो बाबुको बाउ पनि आउँथ्यो के। तर आएर त्यहाँ बस्दाखेरि समात्यो टिचरले त्यो बाबुको लागि हामी दुईजना डिभोर्स भएर बसेको भन्ने हामीले बाबुलाई सुनाएनौँ र त्यो टिचरहरूलाई पनि सुनाएनौँ कि।
अनि
त्यस्तो गरेको मैले त। तर मैले चाहिँ म किनभने हौडे भएँ कि।
गर्नु नै पर्छ नि, बच्चाको लागि गर्नै पर्यो त अनि।
म हौडे भएको भएर यस्तो गरेँ, नत्र मैले कहिले पनि हामी जाँदाखेरि सँगै एउटै कुर्सीमा बस्यौँ, नबोले पनि एउटै कुर्सीमा बस्यौँ, एउटैबाट आयौँ, एउटैबाट हिँड्यौँ, आउँदा पनि एउटै बाइकमा पनि चढेर गयौँ क्या हामी, आमा छोरा छोरी, हामी छोरो म एउटै बाइकमा पनि चढेर गयौँ क्या हामी।
हो नि।
मेरो बहिनीको बिहामा मैले हाम्रो बहिनीको बिहामा के अरे भाइको बिहामा बोलाउँदाखेरि आएको थियो के, भाइको बिहामा बोलाउँदा ऊ र म सँगसँगै गएको के अरे साइपाटा।
अनि
अनि आफू नै डिभोर्स गरेकी स्वानी हो म।
अनि अनि
त्यस्तो हुन्छ, त्यस्तो गर्ने वातावरण गराउँदा राम्रो हुन्छ के।
हो, त्यही हो, त्यही हो।
रामा राम ढाँटेर मरी जाम के।
त होइन, यस्तो हो कि फेरि यो बनाउने भनेको छोरी मान्छेले हो क्या। छोरी मान्छेले मै हुँ भनेर घमण्ड देखाएर म जस्तो कोही छैन भनेर तैँले यसो गरिस् उसो गरिस् भनेर तँ तर म गरेर लाग्यो भने त सिद्धिने गयो।
हो।
तर आफूले आफूलाई कन्ट्रोल गर्ने र आफू साइलेन्ट भएर बस्न सक्यो भनेदेखि छोरा मान्छे जस्तो ठुकै जहाँ गयो नि फर्केर आउँछ क्या।
अनि आएर बिहामा आउँदाखेरि मेरा बहिनीहरूले मिना लानु, मिना लानु, तपाईँले साइपाटा मिना लानु भनेर भन्दाखेरि म जान्न भने मैले, म लास्टमा छुटेँ। मेरो बहिनीलाई मेकअप गर्दा म छुटेँ के। म छुट्दाखेरि सबै गइसकेपछि म छुटेँ मेकअप गर्दा बुढीसँग अब बेहुलीसँग जान पर्ने भयो। मेरो बहिनी फेरि बिन्दाबासिनी मन्दिरमा बिहा गरेको। अनि पछि त्यहाँबाट होइन मिना लानु, मिना लानु हिनाजु जे जस्तो भए पनि भन्दा अब म उषा चढेर आएँ। ल हेर, ऊ बहिनी र उता चढी, म उषा चढेर आएँ, डिभोर्स गरेको छु। अब नराम्रो भएकै छैन।
कानुनी रूपले डिभोर्स भएको छ, बाबु त छ नि।
अँ, बाबु छ नि त, बच्चा त।
होइन र? अझै पनि मैले ढाँटेको होइन युनिका सिस्टर, मैले बाबु लिएर त्यो ठाउँमा जाने भने मलाई अझै पनि जिउ जिउ गर्छन् के, मैले कसैलाई पिराएको छैन नि।
आफू आफू सही हुनुपर्छ कि।
अझै पनि बोल्नुहुन्छ क्या उहाँका आफन्तहरू, पिराएकै छैन मैले कसैलाई पनि। अनि राम्रै तरिकाले मामा चाहिँ भन्नुहुन्छ, कति राम्रोसँग बोल्ने हो, तपाईँ दुईजना त डिभोर्सै गरेको छैन जस्तो छ भन्नुहुन्छ कि हामीलाई।
हो नि।
म किन बच्चा छ नि त, बच्चा नभएको भए त जेसुकै हुन्थ्यो, बच्चा छ, बच्चाको बाबीको भविष्यको बारेमा सोच्नु परेन भाइ।
हो नि।
उसलाई ठाउँमा उठाएपछि त बरु बोल नबोलाउँला नि भाइ, ठाउँमा उभ्यासी बरु नबोल्ने के।
मैले देखिनस् म कसरी साइलेन्ट बस्छु, देखिनस् म टक्क काम गर्छु, फ्याट देखाउँछु।
अनि तर साइलेन्ट बस्नु एकदम राम्रो सिस्टर। म त के भन्छु भन्दाखेरि चाहिँ जोसुकैले जेसुकै भनुन्, मतलब नगर्नु दिदीबहिनीहरू तपाईँहरूले। मलाई फलानाले यस्तो भनी भनेर पनि एन्जाइटी लिएर टाउको दुखाएर दिमाग खाङमा नबनाउनु। आफ्नो मान्छेले आफ्नो बुढाले के भन्छ भन्नेमा जानुस् तपाईँहरू, साथीभाइले के भन्छ भन्नेमा नजानुस्, साथीभाइ इष्टमित्रले के भन्यो भने नजानुस्। आफ्नो बुढाले आफ्नो राजाले के भन्छ र राजाले के भन्छ र कस्तो कुरा गर्छ भन्ने कुरा मात्रै सोच्नुहोस्। अरूले यस्तो भन्छ उस्तो भन्छ, फलाना यस्तो भन्यो, ढिस्काले यस्तो भन्यो, मलाई यस्तो गाली गर्यो भनेर टाउको दुखाएर दिमाग खाएर कुनै लेडिज पनि नबस्नु, बिन्ती म त्यही भन्छु। तपाईँहरू त्यो जाने भनेको कोमामा पुग्नु हो। त्यस्तो गर्ने भनेको आफ्नो टाइम लस्ट गर्ने, अरूलाई भत्काउँछु पछार्छु अरूलाई बिगार्छु भन्नेमा पनि नजानुहोस्। कति बेला तपाईँ पछारिन्छ हुन्छ भन्नेको थाहा हुन्न के, बुझ्नुभयो नि?
हो। अहिले त समय कलियुग हो, भ्याट्टै अहिले 1-1.5 वर्षमै पछारिदिइहाल्छ, देखिहालिन्छ के।
मैले अनि मैले त छोरा भने छोरा पाएको छु, सम्पत्ति भने नहोला आज नहोला भोलि नहोला, सम्पत्ति भन्ने चिज त हातको मैला हो भाइ। खान पा म जस्तो भाग्यमानी को छ होला यो दुनियाँमा भन्छु के युनिका सिस्टर। म छोरो भने छोरो छ, भोलि मऱ्यो भने लर फालिदिन्छ होइन, छोरो पाम्ला लौ न मलाई आपताली पर्ला भन्न परेन हो।
हो होइन नि, हो नि, हो नि, हो नि, हो नि,
रूप भने रूपै छ, जे भए पनि लड्न कुरा घमण्डै गरौँ, रूप भने रूप छ, मोटिने भैँसिने थ्याप्छने जे भए पनि लाउन जे पनि सुहाउँछ होइन।
हो नि, हो नि, हो नि,
एउटा कुराले गर्ने हो भने थुतुनो छ, एउटा दुःख देखाम भने जसले पनि दिन्छ खान्छ, दुई सय खान मरेकी छैन, लाउन जस्तो भने त्यस्तै लाएको छु, जतिवटा लुवा आओस् युनिका सिस्टर उति लुवा त्यहाँ खाने कि मेरा, झुटो बोली कि होइन म।
हो, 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 छ छ छ।
अनि घर बनाऊ, त्यहाँभन्दा के चाहियो मलाई ल भन्नु त।
अनि
आनन्द छ म जस्तो जिन्दगी त तर देख्दा मान्छेले खस्टै बर भन्नेमा म छु नि त, किन मैले पिराउन्न कि कसैलाई पनि। भगवान्ले मलाई भोलि त काठमाडौँ आउँदा युनिका सिस्टर मैले तिनचोटि म सुरुमा जाँदाखेरि म जब लुकेर भागेर आउँदाखेरि म जिरो लेभल थिएँ कि, जिरो बसेँ ठ्याम्मै जिरो।
होइन।
मलाई उहाँ काठमाडौँ गएँ, काठमाडौँ गएपछि मलाई घरबेटीले के भन्यो भन्दाखेरि मिना के अरे बहिनी अब मलाई सामान लान पर्यो, तपाईँले चाहिँ नतिर्नु भाडा, अब सामान लान पर्यो भन्दाखेरि मसँग जिरो लेभलमा थिएँ कि म त्यति बेला। म रातभरि सुतेँ, म एक्लै नै छु त्यो है, म एक्लै छु कि फेरि रातभरि सोतेँ, म फलाना ठाउँमा घुमाम कि भनी छु, ढिस्कासँग घुमाम कि भनी छु, चाहिने त मलाई 60,000 पैसा चाहिएको थियो भाइ, 60,000 के 5 महिनाको 10,000का दरले पनि गर्दा बिजुली पानी नभए पनि ऊ नभए पनि त 60,000 त चाहियो नि मलाई।
साथीहरू चाहियो चाहियो चाहियो।
60,000 मलाई पैसा चाहिएको कहाँ कहाँबाट उत्पन्न भइदिए भाइ। आफ्नै बहिनी ल हेर, आफ्नै बहिनीले के छ दिदी भने मेसेज गरी मलाई यस्तो यस्तो भयो भने फ्याट्ट पैसा हालिदिए, मैले ढ्याम्म भाडा तिरेँ। अनि